कहाँ लागेको हामी?
हाम्रो चाहिँ अब दोलखासम्मको यात्रा सुरु भइरहेको छ। अब हामी यहाँबाट चाहिँ बन्देउसम्म गाडीमा, त्यहाँबाट अनि त्यहाँबाट टक्क सन्त यहाँ हुन्छ, त्यहाँबाट काठमाडौँबाट त्यहाँबाट बन्देउसम्म हामी जान्छौँ। त्यहाँबाट हाम्रो यात्रा दोलखाको सुरु हुन्छ।
4 बजेर 9 मिनट गयो।
ल हामी अब
दोलघाट ओर्ल्यौँ होइन,
दोलघाट ओर्ल्यौँ। अब चाहिँ हामी टक्क सन्तोष दाईलाई भेट्यो।
हजुर,
अब यहाँबाट अब हामी कता रे दाई?
हामी यहाँबाट खाडीचौडा माथि चाहिँ लाग्छौँ, अग्लो भागतिर लाग्छौँ। हामी अल्टिच्युड गेनमा छौँ। अब सायद अब पानी पऱ्यो भने हामी कालीचोक पुग्छौँ होला, परेन भने बिचबाट पनि बस्न पनि सकिन्छ।
ओके छ त। चार्जिङ स्टेसनमा आइपुग्यो। अहिले चार्जिङ स्टेसनमा आएर चार्ज गर्दैछौँ सुकुटेमा। 6:42 भयो त।
बिरुवाले
दाइ अब हामी के के हो?
अब हामी यहाँबाट के अरे निस्किन्छौँ र खाडीचौर हुँदै हामी चरीकोट पुगेर आज बास बस्छौँ।
चार्ज कति भयो त?
67
67% भयो है।
67 भनेपछि हामी लगभग लगभग 200 चान्चुन रेन्ज देखाउँछ होला, हाम्रो पुग्छ होला।
जाउँ।
अब निस्क्यौँ है। कहाँ जानुभयो त?
अब हामी कता जानु लाग्दै?
ल अब हामी चार्जिङ स्टेसनबाट निस्क्यौँ। अब यहाँबाट हामी खाडीचौरबाट माथितिर लाग्छौँ। डेस्टिनेसन चाहिँ हामी आज कम्तीमा 3300 मिटर अल्टिच्युड छुन्छौँ भन्ने छ। अब let's see, अब हामी 2000 पुग्छौँ कि 2500 बस्छौँ कि, त्यो चाहिँ अब 1.5 घन्टापछि थाहा हुन्छ।
कति बज्यो त अहिले?
अहिले हामी 7:30-25मा यहाँबाट निस्क्यौँ ठ्याक्कै।
यहाँ भने हामी सुकुटे हो नि त दाइ?
सुकुटेबाट निस्क्यौँ।
सुकुटेबाट निस्क्यौँ।
यो ठमेल हो सिन्धुपाल्चोकको होइन कि नेपालकै ठमेल हो यो। यहाँ चाहिँ अब तपाईँलाई पोखरा भाइब्स आउँछ। तपाईँले यहाँ अब टक्क बसेर ऱ्याफ्टिङ गर्दै पौडी खेल्दै इन्जोय गर्न सक्नुहुन्छ। एकदम यो रमाइलो ठाउँ हो, एकदम यो पर्यटकीय क्षेत्र पनि हो यो। हाम्रो यो नौ चौतारा साँचो गढीको यसले अहिले यो चाहिँ अब हाम्रो ठ्याक्कै तपाईँको यसले चाहिँ पोखरा भाइब्स दिन्छ। यहाँ चाहिँ यस्तो रिसोर्टहरू धेरै नै छन्। अहिले यहाँ धेरै अब इन्टरटेनमेन्टको कामहरू हुन्छ, मान्छेहरू खुसी हुने रमाइलो हुने। काठमाडौँबाट 1.5 घन्टाको ड्राइभमा आएर पनि यो ठाउँ चाहिँ तपाईँहरूले मस्त इन्जोय गरेर पनि सक्नुभयो होला, अझै पनि गर्न आउनुभयो हुन्छ। एकदमै रमाइलो ठाउँ छ यो। अहिले चाहिँ अब यो यहाँको अल्टिच्युड चाहिँ मेरो विचारमा हामी 700 जतिमा छ जस्तो लाग्छ, किनभने टेम्परेचर 23 भएको हिसाबले। अब हामी चाहिँ किनभने खोलाको छेउमा पनि छौँ। अब यो बिस्तारै बिस्तारै अब हामी एकछिनपछि हरेक 10-10 मिनटमा हामी 50देखि 100 मिटरको अल्टिच्युड गेन गर्दै जान्छौँ। गाडीमै भयो भने हामी अल्टिच्युड गेन गर्छौँ आज।
अँधेरी आइपुग्यो दाइ। अँधेरीमै चार्जिङ स्टेसन छ नि दाइ, अस्ति हामी यहाँ गएर।
केटाहरू भनेर
खाडी चौर आइपुग्यो, खाडी चौर। ल
यो चाहिँ मिनी चाइना पनि भन्छन् है। यहाँ पहिला चाहिँ चाइनाको सामानहरू धेरै पाइन्थ्यो, अहिले पनि पाउनु त पाइन्छ, चक्लेट बिस्किट्सहरू पाइन्छ होइन। र यो चाहिँ अब मिनी चाइना हो यो। यहाँपछि चाइना जाने बाटोमा यो मेन भेटिने मार्केट।
अब यताबाट हामी बारबिसी जाने, तातोपानी जाने, चाइना बोर्डर जाने, यताबाट दोलखा जाने। अब हामी दोलखा जाँदैछौँ।
अब हामी अल्टिच्युड 700 मिटरबाट माथि अब उक्लिँदैछौँ।
अब यहाँबाट गेन गर्छौँ हामी।
अब हाम्रो अल्टिच्युड गेन सुरु हुन्छ। मौसम पनि अलिक चिसो चिसो हुन्छ यहाँ। अब अझ
गेन सुरु भयो है त, ल अल्टिट्युड गेन सुरु भयो है त, ल उक्ल्यो है त, उक्ल्यो ल।
23 डिग्री सेल्सियस छ। अब बिस्तारै टेम्परेचरहरू कम हुँदै जान्छ।
हामी अपडेट गराउँदै जान्छौँ है त।
ल let's go है। बाटो खाली छ, कुदौँ है। मुडे आइपुग्यौँ। ल है, मुडे आइपुग्यौँ हामी। हाम्रो अहिले ठ्याक्कै टेम्परेचर चाहिँ अघि हाम्रो 23 थियो भने अहिले हाम्रो 12मा झरिसक्यो। बाहिर हाम्रो शीत लाग्न थालिसक्यो। हामी अल्टिच्युड पनि मेबी हामी अहिले कतिमा आइपुग्यौँ, म अल्टिच्युड पनि अलिकति हेरिहाल्छु है। बाहिर अलिकति सरी यार, भाइको मोबाइल चलाएको, मेरो मोबाइलमा हेरिहालौँ अल्टिच्युड है। अलिकति मुडेमा के छ त स्थिति? यहाँ चार्जिङ स्टेसन छ छैन?
छैन होला है, अहिलेसम्म थाहा छैन।
हाम्रो गाडीको चार्ज पनि हाम्रो एकैचोटि र 2540 मिटर,
2540 metre height.
2540मा आइसक्यौँ हामी।
टेम्परेचर चाहिँ कति छ?
टेम्परेचर 12 डिग्री सेल्सियस, अघि हामी 23 थियो।
अघि नै कति थियो दाइ? 17 कि कति? 23 थियो है, घटिसक्यो यसो भए त।
बाहिरको हावा नै अर्को छ अहिले।
पहिले मुडे चाहिँ एकदम खानाको लागि चलेको ठाउँ हो नि त। ए हो नि, खाना चलेको
आलुको लागि पनि मुडे त फेमसै हो।
फेमसै हो। मुडे आउँ आलु खाउँ होइन त दाइ?
हामी ल त्यसो भए आज हामी खरीढुङ्गा 2700 जति छ कि जस्तो लाग्यो मलाई है।
मुडे आउँ आलु खाउँ है त। ल अब खरीढुङ्गामा गएर यसो देखाउँछौँ, बिचमा चार्जिङ स्टेसन छ त्यो पनि देखाउँछौँ हामी। कहाँ आइपुग्दै?
अहिले चाहिँ हामी खरीढुङ्गा आइपुग्यौँ। ठाउँ चाहिँ लगभग 2670 मिटर हाइट छ यो। मौसम एकदम चिसो छ, 10 डिग्री सेल्सियस। तर आज आकाशमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब ताराहरू लागेको भएर अब हामी चाहिँ लगभग लगभग हिउँ नपर्ने खालको छाँटकाँट देखिया भएर अब हामी चाहिँ आज चरीकोट बस्छौँ होला। ठिक छ ल, टेम्परेचर रमाइलो छ, एकदम चिल भाइब्स आइरहेको छ है। राति छ, तर राति ड्राइभिङ गर्नुको मजा छुट्टै छ। इलेक्ट्रिकमा त एकदमै धेरै आनन्द छ, बाटो पनि खाली छ होइन। मलाई चाहिँ राति राति ड्राइभिङ गर्नु एकदम रमाइलो लाग्छ।
तपाईँले काठमाडौँबाट होइन दाइ, काठमाडौँबाट यहाँ अहिले खरीढुङ्गासम्म आइपुग्दा होइन कति ठाउँमा चार्जिङ स्टेसन याद गर्नुभयो? तपाईँलाई याद भएको काठमाडौँदेखि नै भन्नु पऱ्यो।
चार्जिङ चाहिँ अब सबभन्दा पहिला चाहिँ चार्दो बाटोमा छ, जडीबुटीमा पनि छ, त्यसपछिबाट ठिमीमा पनि छ। त्यसो हुँदै आइसकेपछि यतापट्टि बनेपामा एनइएकै छ। फेरि बनेपाबाट अलिकति अगाडि गइसकेपछि देब्रेपट्टि बनेपा धुलिखेलको बिचमा पनि छ न प्राइभेट चार्जिङ स्टेसन, त्यहाँदेखि अलिकति अगाडि आइसकेपछि होटेलमा पनि छ, त्यहाँ समथिङ होटेलको नाम मैले बिर्सेँ। त्यसपछि तल आइसकेपछि एकैचोटि तपाईँको यता सिम्लेमा, सिम्लेपछि चाहिँ यता सुकुटेमा छ।
सुकुटेमा त हामीले देखायौँ,
त्यसपछि यहाँबाट अलिकति तल पनि थियो चार्जिङ स्टेसन, अब अँधेरीमा पनि छ, यहाँबाट अलिक तल पनि छ एउटा।
अँधेरीमा पनि देखायौँ हामीले।
तर अब त्यहाँ चाहिँ हामीले अहिले अब राति देखाउन सकेन, भोलि फर्किँदा देखाउँछौँ। अब चरीकोटमा गएर हामी चार्ज गर्छौँ। तपाईँलाई एकदम यो त एकदम यो चाहिँ अब यो चाहिँ 2627 मिटरको हाइट हो होइन।
तपाईँको पछाडि जुन सही लगाइरहेको छ दाइ।
जति माथि जानुभयो तपाईँले त्यति नै स्काईहरूलाई क्लियर देख्नुहुन्छ कि। तपाईँलाई अलिकति अब ट्रेकिङ गर्न मन छैन तर गाडीमै बाइकमै घुम्न मन छ भने यस्तो ठाउँहरूमा आएर तपाईँले यसो इभिनिङ भ्यूहरू होइन, यस्तो क्लियर भ्यूहरू, स्काई क्लियर स्काईहरू देख्न सक्नुहुन्छ।
8:59 भएछ नि त, 9 बज्न लागेछ। हामी चाहिँ खरीढुङ्गाबाट अगाडि लाग्दैछौँ। आजको हाम्रो गन्तव्य चाहिँ अननोन छ है। हामी चरीकोट बस्न पनि सक्छौँ, कालिन्चोक बस्न पनि सक्छौँ। कहाँ बस्छौँ हामी अपडेट गर्दै गर्छौँ है त। चरीकोट, ल चरीकोट छिर्यो है त हामी। अब कति बज्यो?
अहिले हाम्रो 9:30 भयो, 9:36।
9:36 भएछ।
2 घन्टा भएछ हाम्रो।
चरीकोट एकदम दामी छ। यहाँको टेम्परेचर पनि 15 डिग्री सेल्सियस, बेस्ट। एकदम चाँडो ड्राइभिङ गरेर त्यो थकाइ पनि लाग्छ नि, बाटो एकदम राम्रो छ है। अब आज हामी अब खाना खाने र चार्जिङ स्टेसनमा खोज्दैछौँ। अब ल हामी अहिले कालीनाग होटेल, होटेल देउराली, थकाली, पुरानो थकाली।
दोलखा आइपुग्यो है त।
थकाली नाम चाहिँ यो नराख्दा पनि राम्रो हुन्छ है। यो त थकाली भनेको त यहाँको मान्छेको त आफ्नै पहिचानवाला राखेको भए दामी हुन्थ्यो नि होइन। त्यो एउटा गोठाहरूमा छ कि सिमपानी भोजनालय के अरे, त्यस्तो नाम राख्नु पऱ्यो क्या, त्यस्तो हुनु पऱ्यो क्या नाम भनेको एकदम। यहाँ रहेछ नि फास्ट चार्ज त।
अलि तल गराउन।
माथि त नगरौँ, तर खानुपर्छ यार।
चरीकोट, ल चरीकोट आइपुग्यो है त हामी। कति सय मिटर हाइटमा छ यो चरीकोट?
यो मेरो विचारमा 2200 जति होला कि, 2000 2200, 2200 छैन होला, 2000 जति होला। हामी यहाँ पर्दैन, 2000भन्दा माथि छैन, यहाँ तलै होला।
ए
त्यही होइन सातो बाटो।
उनी लक्ष्मी होटेल एन्ड लज त्यहाँ पनि ठिक छ। अलि तल जाउँ न सातो बाटो आइपुग्यो त्यो चाहिँ।
भात खाऊँ, भात खाएपछि अनि सोचौँला, भात खाँदै सोचौँ कि कहाँ बस्ने भन्नु त।
तलै जाउँ अझै
खुल्लै छ
खुल्लै छ टन्नै।
भात चाहिँ यहाँ हानिदिनुपर्छ।
ल काका के छ त भन्ने?
भन्नु ल, टक्क हामी 6:30 बजे दोलघाटबाट हिँडेको बन्देबाट, अहिले 9:30 भयो, ट्याक्क चरीकोट आइपुगेको छौँ। अब खाना खाने ठाउँहरू खोज्दैछौँ। अब एउटा साथीलाई कुरिरहेको छौँ अहिले हामी, यति नै हो, समरलाई कुरिरहेको छौँ।
साथीको नाम के हो?
अब एकछिनमा ऊ भेटेपछि हामी टक्क लाएर खाना खान जान्छौँ होइन।
खाना खाएर हामी त अझै चिसो बढ्दैछ, हामी त अझै निन्द्रा लागेको छैन हामीलाई।
चिसो पुगेको छैन हामीलाई,
हामी निन्द्रामा, हामी ताल पऱ्यो भने निन्द्रा नलाग्ने बेलासम्म गाडी चलाउन सक्छौँ।
निन्द्रा लागेको छ,
हामीलाई चिसै पुगेको छैन नि।
हामी कालिम्पोङ जान पनि सक्छौँ होइन?
कालिम्पोङ जान सक्छौँ, हामी जिरिन जान सक्छौँ, हामी यहीँ सुत्न पनि सक्छौँ।
अँ भने के हो
भएको छैन बेलामा
हाम्रो आज अघि नै भनेका छौँ हामीले, हाम्रो आजको गन्तव्य अननोन छ है त।
यहाँ सरलाई, इन्जिनियर सरलाई भेट्न आएको हामी। झन् इन्जिनियर सर पनि फेरि सर छ भन्नुभयो।
अनि किन यसो हतार यसो किन हो?
हतार कहाँ हो, शुक्रबार।
के छ समर?
ठिक छ, ठिक छ।
यो चाहिँ भ्लग हो हाम्रो।
अब हामी
For your safety, please switch to low beam.
यति जान सक्छौँ
समर आइसक्यो त्यहाँ फ्लाइटबाट त
यो
सर भाइलाई। अब हामी
समर आइसक्यो, कहाँ कहाँ छ। हामी कति बज्यो?
अहिले 9:45 भयो भर्खर, अझै हामी 1.5 घन्टा ड्राइभ गर्न सक्छौँ।
9:45मा हामी यहाँ
चार्जिङ स्टेसन कहाँतिर आउँछ?
होइन, हामी चाहिँ हेर्दै हेर्दै हेर्दै
यहाँबाट 2 किलोमिटर अगाडि छ, यहाँबाट 2 किलोमिटर पछाडि छ।
हो कालिन्चोकको बाटोमा चाहिँ इबी चाहिँ कहाँ कहाँ चार्ज हुन्छ भनेर हेर्दैछौँ कि हामी।
कालिन्चोकमा चाहिँ कालिन्चोकमा
यहाँ हामी अहिले यो गुन्द्रुक थकालीमा छौँ, यहाँ चार्ज गर्दैछौँ। यहाँ पनि चार्जिङ स्टेसन छ है। हामी चाहिँ अगाडिको यो के थकाली रे त्यो तयारी थकाली भान्सा घरमा चार्ज गर्नु खोजेको थियौँ।
डेन्जर हो, दामी चार्ज हुन्छ यो, पावरफुल हो।
हो,
यसले चाहिँ लगभग आधी घन्टामा, आधी घन्टा 50 मिनट फुल चार्ज हुन्छ बाँकी चार्ज।
चार्जिङ स्टेसन यहाँ एभाइलेबल है। ल
एकदम राम्रो चार्जिङ हो, सानो खालको छ, ठुलो खालको हो, राम्रो छ।
यो चाहिँ एकदम फास्ट चार्जर चाहिँ यहाँ अभाइलेबल छ, नम्बर पनि छ। अब हामी चाहिँ खाना खान निस्किँदैछौँ। अब यहाँ खाना अब यहाँ बन्द छ जस्तो गुन्द्रुक थकालीमा तालचा लगाइसकेको छ। हजुर हजुर दाइ,
ब्यागमा के छ सामानहरू? म चाबी छोड्नु पर्ने भयो। ज्याकेट चाहिँ चेन्ज, कति जाडो छ? 12-13 छ।
जाडो छैन, ठिकै छ, यतिकै भ्याउँछ, ठिक्क हुन्छ।
म अलिक तातो आउँछु। खोल्नु फेरि 30 होइन, 30 हो, 30मा भएपछि यार पनि तातो।
सरीकोटको जाडो चाहिँ अन्डरएस्टिमेट नगरौँ है। सरीकोटको जाडोलाई चाहिँ अन्डरएस्टिमेट नगरौँ, चिसै हुन्छ।
किन?
अहिले यसो डुल्ने क्रममा चाहिँ अलिक चिसै छ। जे होस् चौताराहरू चाहिँ अलि मौसमलाई चाहिँ अलि खेला चाहिँ नखानु होला, चिसोले चिसै चिसै छ।
है त यहाँ समरलाई भेट भएको छ, रमाइलो भएको छ है हामीलाई। कति बजे थियो? कति बजेछ?
अहिले 10, 9:45।
9:52 भएछ। हामी चाहिँ अब खाना खानातिर लाग्दैछौँ। अब खाना खोज्छौँ है, अब हामी खाना खोज्छौँ, खाना हन्टिङ।
अनि त्यो तलबाट त यहाँ अलिक टाढै होइन भाइ, मलाई फेरि भाइलाई भेट्न हतार।
त्यहाँ किनारी होटलमा चाहिँ मिठै थियो,
के छ भाइ, काम रमाइलो छ।
रमाइलो छ त। दुई
अब हामी भात आउँदैछ है त, भात आउँदैछ, भात खान्छौँ यहाँ बसेर। बाहिर चाहिँ यस्तो छ।
1920 मिटर 90 मिटर हाइट, नर्मल हाइट हो नि।
कति रे?
1990, 2000।
1990।
भने
त्यहाँ आउँदै हुनुहुन्छ, त्यहाँ बस्नु आउँछ।
भोलि बिहानै जानुपर्छ साइडमा, बिहानै भोलि बिहानै जानुपर्छ साइडमा 7-8 बजी।
बिहानै हो भने, बिहानै आउने हो कि?
फास्ट ल्याउनु खानेकुरा खाने आएपछि एकदम भोक लाग्छ।
हजुर,
मटन छ? हो ल मटन
ल मटन
खाना खाने खाइदिए
त्यहाँ बोलाउनु न।
के खाना नखाउँ?
खाना खाने।
खाना मैले अलिक खाइसकेँ। तिनवटा
तिनवटा है फास्ट है।
तिनवटा मटन खाना।
सुन्नु न, त्यो जुस केही छैन, फ्रुटी छ, फ्रुटी एउटा खानु पऱ्यो काके।
फ्रुटी दुईवटा।
टाइम चाहिँ कति भने 1.5 घन्टा ट्याक्क लाग्छ, 1.5 घन्टा लाग्छ ट्याक्क,
55 मिनट देखायो, किलोमिटर 18 रहेछ। भनेपछि हामी सर भाइको भनेर 1 घन्टा 20 मिनट जतिमा हामी पुग्छौँ होला।
1.5 घन्टा लाग्छ।
भनेपछि हामी यहाँबाट 10:30 बजी हिँड्यो भने 11-12 बजी पुग्नेछौँ।
के यस्तो बिजोग के 12 बजी पुग्ने यति मर्यादा
त्यहाँ त्यो नम्बर हेर्नु न, फोनमा फोन गर्नु न, हामी चौरकोट
सुत्ने त हो नि अनि गएर।
12 बजे पुगेर मर्यादा त के गर्ने त?
आइपुग्यौँ, हामी यति बजी आइपुग्छु, एकजना छु भनेर भन्नु न।
बिहान ट्याक्क पऱ्यो 6 बजे ट्याक्क हेर्नु जाने कि बिहान 6 बजी उठिने सनराइज, अझ सनराइज भ्याउने गरी जाने भने 4-5 बजी हिँड्दा पुग्नु।
गइदेऊ न, पर बसेर चलाइदियो।
खाना मटन खाना
फास्ट ल, भोक लागिसक्यो।
छे।
25 सेप्टेम्बर। कति महिना? 6 महिना।
खै के थाहा भयो, त्यहीँ भर पऱ्यो ल्याएको।
25 सेप्टेम्बर चाहिँ 26को मे त भोलि पुग्छ।
जे भर पऱ्यो ल्याएको।
गइनस् भने हाम्रो यो भ्लगमा छुट्छस् है, जानी नजानी भन्नु।
अलि अन्यलमा भएर हो।
यसलाई यो अहिले जेनजी सरकार आएपछि, बालेन सरकार आएपछि पुरै सरकारी कर्मचारी हो।
भ्लगबाट काटिदिने रे, गएन भने भ्लगबाट काटिदिने रे।
होइन, त्यति मात्र राखिदिने कि यो चाहिँ गएन छ भन्ने जस्तो बनाइदिने।
जेनजी सरकारले गर्दा हाम्रो साथी हामीसँग गएन।
शनिबार चाहिँ फुर्सद पाएन।
पान यस्तो रहेछ, आमामा खतरा काम भइरहेको छ भन्ने हुन्छ।
मरिकन खाउने के
भात आयो ल,
तपाईँ छ भने तपाईँले
खाने? पापड खाइदिउँ।
पापड छ,
कस्तो चिल्लो
आलु छ, के हाल्ने के हाल्ने?
सुसन गुरु चाहिँ 7x7 लिएर हालेछ होइन, 7x7 लिएर चाहिँ
चम्चा काटेर ल्याउनु त फास्ट।
10:23 भएछ, भात हानिरहेको छ हामी।
भात पुरा खायो, बोकाको मासुहरू चाहिँ है सही छ ल, भोक लागेर।
यस्तो खाली बनाइदियो हामीले, अलिक लास्ट टाइम छोड्छौँ कि यसरी। 10:43मा अहिले, 10:44मा अहिले हामी यहाँबाट चरीकोटबाट मासतिर लाग्दैछौँ है। खानाको कति रे एउटा खानाको समर?
480।
480 एउटा खानाको। यहाँ 480 लिँदो रहेछ। बोकाको मासु मिठो थियो ल।
अलि दुर्घटना अलि।
कति भयो दाइ? कति भयो दाइ?
99
ए ठ्याक्कै भात खाने बेलामा आएर 99 भएछ ल।
के भएको छ नि यार, एकदम फास्ट छ क्या चार्जमा।
अब चाहिँ हामी ट्याक्क लाएर कालिन्चोक गएर सुत्छौँ।
100 हाल्छ, 99 हाल्छ।
टाइम त भर्खर पनि देखायो, फेरि पनि देखाउँ ल। अब हामी एकैचोटि कालिन्चोक, अब हामी कालिन्चोक गएर अब एकैचोटि कालिन्चोकमा देखाउँछौँ है त। चरीकोटबाट हामी कालिन्चोकतिर लाग्छौँ है त। ल है त।
10,000 जतिको पेट्रोल हालेको भए चाहिँ ल ल 10,000 जतिको बिल आउँथ्यो होला।
के अरे दाइ
आउँछ नि कम्ती कम्ती अब कति चार्ज गरिरहेको छौँ।
कति 690मै चार्ज भयो है हाम्रो।
ल ल ल हाम्रो 30% थियो, 70%।
आफ्नो देशको पैसा आफ्नो देशमा बस्छ।
आफ्नो देशमा गएर यस्तो त
यो चाहिँ ठिक्क हुन्न छ क्या
ल दाइ के के रहेछ हाइट साइट कति हो कहाँ?
3000 मिटर हेर, वा केटा हो, ठ्याक्कै ठ्याक्कै अहिले हामी 3000 मिटरमा छौँ है।
लाइसेन्स
ठाउँको हाइट चाहिँ 3000 मिटर होइन, एकदम दामी।
यो चाहिँ ठिक्क हुन्न छ क्या ज्याकेट, अर्को चाहिँ अलिक ठिक हुन्न छ होइन।
अहिले चाहिँ हामी ठ्याक्कै 3000 मिटर है गैरी भन्ने ठाउँमा आइपुग्यौँ। अघि हामी चाहिँ 700 मिटरमा थियौँ सुरुमा हामीले नाप्ने बेला, त्यो चाहिँ हामी सुकुटेको फेरिफेरीमा थियौँ। त्यहाँबाट अहिले माथि 1000 1200 हुँदै हुँदै अहिले हामी 3000 आइसक्यौँ। अझै हामी 300 400 अझै हामी माथि उकालो जान्छौँ है। एकदम रमाइलो छ, एकदम चिल मौसम छ।
आज हामी कहाँ गएर बस्छौँ रे दाइ?
कुरी भिलेजमा गएर बस्छौँ।
कुन रिसोर्टमा?
त्यो होटलको नाम चाहिँ डाँफे, डाँफे होटल हो।
ए
अब त्यहाँ फोन गरेका छौँ हामीले होइन। बाटोहरू एकदम दामी छ, हेर्नु एकदम बवाल छ है।
देखिँदैन
त्यो चिसो पनि छैन, रमाइलो छ। ल आउँदा हुन्छ जुनसुकै मौसममा। 3000 मिटर भनेको काठमाडौँको भन्दा एकदम बढी हो, फुलचोकीभन्दा।
त्यो त धेरै छेउ नजानु, कुना कुना आउनु, धेरै छेउ पऱ्यो भयो।
तलैबाट पो जाँदैन दाइ, छोडिदियो।
कि तलतिर फर्किनु त,
ओइ समर के हाने के हाने?
छोडिदिउँ अब गाडी है।
लास्ट एकचोटि हालेको छ।
ठेल्नुपर्छ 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 है, ठेल्नुपर्छ है, ठेल्नुपर्छ है, ठेल्नुपर्छ है, ठेल्नुपर्छ है, ठेल्नुपर्छ केटा, ठेल्नुपर्छ है। ठेल केटा ठेल, गयो गयो गाडी गयो गयो गाडी गयो। माटै माटो आयो यार।
आँखामा पऱ्यो मेरो त माछ।
कति बज्यो? कति बजे हामी यस्तो काम गर्दैछौँ?
आँखामा पऱ्यो।
12 बजेर 7मा आम पऱ्यो। पानी हाल पानी। कस्तो गाह्रो भइदियो है उक्लिनलाई, डेन्जर उकालो रहेछ।
मलाई त डेन्जर।
यो पनि एउटा एडभेन्चर हो नि भनेर हामी यात्रालाई अघि बढाउँदैछौँ है त।
अब हामी एकछिन त्यसलाई हामीले हाइलक्स घोषित गऱ्यौँ, अब यस्तो बाटो नभेटियोस् भनेको। ए
बिआइडीले त कटायो, कटाउनु चाहिँ अब अझै फेरि डेन्जर बाटो आयो।
समस्या यस्तो यस्तोहरू चाहिँ क्या हो, समस्या जस्तो लाग्यो।
अब त आऊ होइन, अब त आउँछ त, उतै डाँडा आएपछि त आउँछ। अब धेरै ठाउँ छैन गाह्रो जस्तो लाग्छ मलाई।
फेरि लास्टै लफडा रहेछ भने त गाडीमा जाने भएन नि।
गइयो आइयो है त। ल कुरी पनि आइयो, बल्ल बल्ल आइयो कुरी है। यस्तो बावजुद आइयो भने कुरी।
भूतले खाने होला।
कति बज्यो? 12 बजेर 12 मिनट गएको छ है।
12 मिनट गयो क्या भन्दा
कस्तो डेन्जर टाइममा इन्ट्री भयो।
डेन्जर टाइम आइपुग्यो त।
12 12
12 12मा।
12 12 हो।
हाइस।
कालिन्चोक भगवती माता कि, कालिन्चोक भगवती माता कि।
ए जस्तो लाग्यो यार है।
अझै माथि होला कि त्यही,
जै
अझै उतै माथि छ नि।
फोन गरौँ न यार।
ल गुड नाइट दाइ।
तातो पानी ल्याइदिनु मात्र भन्नु मिलेन। के
ल यहाँ यस्तोमा सुत्ने भयो है कुरी भिलेजमा आएर। अब भोलि बिहान यहाँबाट गुड मर्निङ गर्छु है त मैले कुरी भिलेजलाई। यहाँबाट राम्रो देख्छ देख्दैन, अब भोलि यहाँबाट गुड मर्निङ गर्छु।
ल अब चाहिँ रातको 2:30 बजी लागिरहेछ।
कति बज्यो अनि
अब चाहिँ हामी मस्त सुत्छौँ।
ठिक छ,
ल गुड नाइट।
गुड नाइट है, गुड नाइट ल,
दाइ? ल दाइ ल,
गुड नाइट है, Good night.
फेरि हेर्नु म दाइ। ल
भोलि हामी 11:30 10:30।
गुड नाइट है त। बत्ती चाहिँ कहाँनिर हुन्छ? यहाँ उल्टो रहेछ नि, यसको उल्टो रहेछ। ल गुड नाइट। हाम्रो चाहिँ गुड मर्निङ 8:55मा भयो है त। म अहिले गर्छु भन्छु नि, तातो पानी खाउँ न अनि। हुन्छ, म यसो यहाँ चिया पकाएको यसो हेर्नुलाई। दाइले चाहिँ हामीलाई यस्तो पाराले चिया बनाउँदै हुनुहुन्छ है त। ल पुरै लेकाली धनियाँ है त, यो बाबरी साबरी हालेर। के छ त अब?
टक्क हामी बिहान उठेको छौँ, 9:30 10 बज्न लाग्छ। मास्ती हामी अब कालिन्चोक माताको दर्शनपट्टि लाग्छौँ है त।
ठ्याक्कै कति बज्यो अरे?
ठ्याक्कै अहिले चाहिँ 9 बजेर ठ्याक्कै 20 मिनट गर्छ अहिले।
अब टक्क यो कालिन्चोकबाट हामी कुरीबाट हामी कालिन्चोकतिर जान्छौँ एकछिनमा। यो तातो पानी खान्छौँ अनि जान्छौँ। अनि त्यसपछि आएर यहाँ ब्रेकफास्ट खाएर अनि खाना खान चरीकोट जान्छौँ हामी।
त्यही सही होला, त्यही सही होला, त्यही।
कता जाँदैछौँ हामी?
अहिले चाहिँ हामी 3370 मिटर अल्टिच्युडमा आइसक्यौँ।
हिजोको डाँफे भन्ने होटल खोज्ने त यतैतिर देखाएर छ डाँफे।
यो डाँफे भन्ने होटल चाहिँ त्यो जङ्गलको बिचमा देखाएको छ कि होला है,
यसको पछाडितिर हो कि जस्तो लाग्यो।
मलाई पनि त्यसो लाग्यो। हामी चाहिँ रातभरि होटल खोजेर राति 1 बजे अकस्मात होटल खोजेर सुत्यौँ। एकदम हाम्रो यो सरप्राइजवाला टुर जहिले पनि रमाइलो हुन्छ। अनि अब
दुईवटा, म त दुध चिया हो।
हो तिनवटा गाडी छ।
ए दुई, एउटा दुध चिया, दुई तिनवटा कालो चिया। सेल छ है ल, यही सेल माल पाल्पा, के अरे पाल्पा के अरे माल्पा।
जुरेली
सिरेली ओ जुरेली यहाँ
टावर आएन।
ल धर्म लागेको छ है हामीलाई। ल भारी जुगल जाने बेला नि भारी थियो त पनि लुगा।
मेरो त जहिले लुगा जस्तै हुन्छ। म त एकदम लुगा त ब्याकअप बोकेर हिँडिहाल्छु क्या मलाई।
कालिन्चोक चाहिँ आज प्याक छ है, कुरी भिलेज पुरै प्याक छ। हिजो धन्न हामीले कोठा पाएको छौँ यार, कसरी पाएको छौँ होला। माथि पसल राख्ने होइन क्या यसपालि? हो के धुप किन्ने क्या?
बल्ल बढ्न पाइन्छ क्या।
ल ल दाइ ल ल ओके छ।
ओहो लाइन है क्या त्यो केबल कार लाइन त्यो? ओहो ल
मैले भने कहिले आउनु त पाएको गर्दै लाइन बस्नु
यस्तो लाइन रहेछ यार।
घोडा लिएर कुद्नु पर्ला जस्तो लाग्यो म त। घोडा कुदाउनु उता गर बरु, उता गर आफैले कुदाएर एउटा भिडियो बनाउनु, खतरा भिडियो आउँछ यार, खतरा भिडियो आउँछ।
कहाँ हो
लाइन चाहिँ लाइन छ त, यो त अलिक ठुलो लाइन हो लिएर आएको।
लाइन टन्ने रहेछ यार यहाँ।
घोडा सोडा कुदाएर
सन्तोष दाइ पुरै अब हिमाल के अरे घोडा चढ्दै हुनुहुन्छ है त। ल कालिन्चोकमा घोडा चढ्दै हुनुहुन्छ।
पर्दैन त्यो सर, लाग्दैन भने अब यसलाई रोक्ने चाहिँ कसरी रोक्नु पर्दैन? टोपी ल्याउनु न अनि यत्रो दिसेपछि होइन त, त्यहाँ बस्नु त बाहिर। यो हो नि त तरिका, चलाइसकेपछि ओरिजिनल टोपी लगाएर ओरिजिनल घोडा चलाउने हो नि। ठिक त के केटा हो?
ए सही।
ल है त, ल बिस्तारै, केही फरक पर्दैन, रोक्नु पऱ्यो त कसरी रोक्ने यसलाई?
ए भिडियो तान्ने के हो त्यो?
रोकिन्छ होइन त? ल त के गरौँ ल।
ए यो भिडियो गर्ने हो र होइन यो?
सबै गरेर
यहाँ यसरी कसरी कसरी यता
टर्निङ हान्नु के, टर्निङ के, स्ट्यान्डिङ काट्नु न कि त।
यसरी भन्नु त भन्नु पऱ्यो, जति पहिला त बजार गरेको होइन। यता गयो भने यता घुमाउने दुई लाख। ए ओके, यता गयो भने यसो गर्ने।
फोन आयो दाइ,
ल ए
दाइ फोन आयो, भिडियो गर्ने
हाल हाल्नु, फोन काट्दैन, फोन काट्दैन।
काट्यो नि काट्यो फोन त्यो कसको यत्रो ठुलो काम गर्दैछ।
यो होइन, उताबाट हाल्नु नि एकछिनमा आउँछ।
ओ
ऊ ल अब हिँड्छ है त यो घोडा चढिरहेको छ दाइ।
कमन गाइज टु कालिन्चोक है। यहाँ तपाईँहरू हर्स राइडिङ हुँदैन, हर्स राइडिङ गर्न सक्नुहुन्छ है कालिन्चोक आएर। मैले यसो हल्का लाइट राइडिङ गरेँ, मैले पहिला इलाममा अलिक फुल राइडिङ गरेको थिएँ। अलिक कुद्यो नि त
पुरी भिलेज।
त्यसलाई अलिक फास्ट गर्ने हो क्या, अलिक फास्ट गर्ने हो क्या?
हजुर 2Xमा अघि नै काकाले भनिसक्यो। खाना खानु तपाईँहरू खानु, हामी एकछिन यतातिर हुन्छौँ।
अहिले सम्ममा लैजाउँ नि त,
कुरी भिलेज कुरी।
अहिले मजाले एकछिन कुटु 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 कुदे जस्तो हुनु पऱ्यो क्या। किति कुदाइदियो त, ओह्रालो त लड्छ नि
होइन क्या, त्यो नचिन्ने मान्छे छ कहाँ दौडिन्छ दाइ भने यार। नचिन्ने मान्छे।
पूजा गर्ने सुन्दरी तामाङ कालिन्चोक दर्शन गरेर फर्केकी मै च्याङ्नी, भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी। लाइन भयो क्या यस्तो धेरै लाइन लाइन लाइन।
घट्दै घटेन क्या, घट्दै घटेन क्या भाइ, होइन त? खोइ त
ए घटाएन ल, झन् लामो भइसक्यो।
लाइन बस्नु
अब हामी हिँड्छौँ, यो लाइन कुर्दैनौँ, हामी हिँड्छौँ।
ए अहिले लाइन बस्दा बस्दा पास हो नि त, लाइन बस्दा बस्दा पालो अनुसार
अब चाहिँ हामी चाहिँ यो कालिन्चोकको पुरी भिलेजबाट माथि मन्दिरतर्फ जाँदैछौँ। आज चाहिँ पुरै केबुल कार
कहाँ पुग्नुपर्छ र?
प्याक भएर हामी हिँड्दैछौँ है त साथीहरू। दाईहरू नै आउँदै हुनुहुन्छ ल, दाई काका समर। अब हिँड्ने हो नि त हामी।
अब हामी हिँड्दैछौँ, अलिकति अल्टिच्युड गेन गरेको अनुभव पनि हुनु पऱ्यो नि होइन?
हो
अलिकति भयो भने हिँडिरहेको छौँ हामी, हिँड्यौँ यति त हो नि, अझै आइपुगेन भन्नेवाला मुमेन्ट चाहन्छौँ हामी। त्यो त धेरै पो हिँड्नु केटा हो।
अब यस्तो खाँदै यस्तो खाँदै हामी चाहिँ अब मासतिर लाग्दैछौँ, हाइट गेन गर्नतिर लाग्दैछौँ है हामी।
त्यो फोहोर फोहोर फाल्नु हुँदैन, यस्तो छ अहिले फेरि। दाइ यो स्विजरल्यान्डको कुन ठाउँ रे दाइ यो?
Sorry, no Switzerland.
ए ला यार सेट कस्तो झुकिरहेको के।
यो चाहिँ नेपाल हो, नेपालको कालिन्चोकमा भगवती माता र कुरी भिलेजमा छौँ अहिले हामी चाहिँ। यहाँ
कुरी भिलेज हेर्नु नि त्यहाँ बले हेर्नु त्यहाँ हावा लागेको छ, केही सुन्दैन कि, भोलि पर्सि स्याहार मात्र आउँछ यसमा। ल कति बाँकी छ अब टाइम? कति टाइम बाँकी छ?
र हामी अझै लाग्ला हामीलाई आधी घन्टा। सर है
कति मिनट लाग्यो हामी?
10:23 कि कति भयो? 11:03 भएछ,
अनि के भने केटा हो
11 बजेर 3 मिनट गएछ है त।
हामी
हामीले नुनिलो चिज केही नखाइकन यहाँ मन्दिरमा कालिन्चोक दर्शन गरेर भन्दै गीत गाउँदै हिँडिरहेको छौँ।
एकदम धेरै पछि हिँडेको जस्तो लागिरहेछ, तर एकदम रमाइलो लागिरहेछ।
यो चाहिँ किन बना होला है, केही थाहा छ त यो दाइ?
के हो हजुर?
थाहा छैन या हामीलाई के बना।
यो के भने यो चौतारी नै हो।
होइन यो चाहिँ के सानो सानो चाहिँ
यो के अब यसो सम्झनामा आफूलाई रमाइलोको लागि तल पुग्छ नि, तलसम्म यतिर होइन। खानु न, खानु एउटा चक्लेट पनि खानु त्यसो भए।
के भयो? गाह्रो भयो तपाईँलाई? के भयो?
लेख्ला
हँ, टाउको दुख्यो?
रिङ्गट चले
ल ल
चक्लेट खानु।
ल, तपाईँले एउटा खानु नि त।
त्यो बाँड खुवाउँदै झन् बिस्तारै।
बिस्तारै नचबाइकन खानु, बिस्तारै चुचुर खानु, त्यो चढिनु पनि।
कताबाट आउनुभयो तपाईँहरू? ए चौतारा कहाँ?
चौतारै हुँदो रहेछ। ए
ए हामी पनि चौतारै हो।
ओ रवि दाइ हेर्न आएर त।
ए टिमै आउनु भएको छ नि, उहाँहरू आउनु भएको छ।
है
अब हामी एकदम फुर्तिलो हुन्छौँ।
ल सर,
हेलो नमस्ते नमस्ते, जय होस् जय। किन नि हो, के भएको? हिजो आउनु भयो? बिहान आउनु।
जाँदा हिँड्दै जानुभयो।
नमस्ते मिस, नमस्ते। हस्, गाडीमा? हजुर जाने बाँकी। बिहान आउनु भयो?
ल हामी चाहिँ यहाँबाट होइन सर्टकट दुईवटा बाटो रहेछ, यता चाहिँ सर्टकट होइन, यता चाहिँ अब हिँड्ने बाटो रहेछ, मुख्य हिँड्ने बाटो चाहिँ यो। सर्टकट जान चाहनुहुन्छ भने यहाँबाट तपाईँहरू सर्टकट जान सक्नुहुन्छ।
टाउको चाहिँ हल्का मन्द दुखिरहेछ। अब यो किन दुख्यो भन्नु होला भने किन दुख्यो किन दुख्यो,
चिसोले हुनसक्छ, टोपी लाउनुपर्छ।
चिसोले हुनसक्छ भनेर हामी हिँडिरहेछौँ है त।
ल ल ठ्याक्कै। ए काका यहाँ काका यहाँ
अब अलिकति हिँडिसकेपछि कालिन्चोक मन्दिर आउँछ, मन्दिरको पुरै भ्यू देखाउँछौँ तपाईँहरूलाई हामी।
यो 3650 भने ठ्याक्कै मिलेछ क्या अघि।
3650 आइपुग्यो है अहिले हाइट,
अँ ठ्याक्कै एकदम आनन्द चिलो सोफामा छु म, नेचुरल सोफामा। है चस्मा पनि लगाइदिउँ, चस्मा लगाउनु राम्रो आउँछ भिडियो। नेचुरल सोफामा छौँ। लालीगुराँसको बोर्ड छ अगाडिपट्टि है,
तर फुले होइन। लालीगुराँस बोट त यहीँ पनि छ, यहाँ लालीगुराँसको बोट।
यही छ है। फेरि अब अलिकति अब रोड, यो रोड छेउको लालीगुराँसको बोर्ड त अब बाँकी बात जस्तो लाग्दैन मलाई।
जाउँ ल जाउँ, हिँडौँ फेरि हिँड्छु सधैँ।
धेरै टाढो त होइन फेरि।
यसरी हो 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 हो, टाउको दुखिरहेको छ यार जोडले। Cable car
धेरै दिन हाइकिङ गएको भएको थियो, फर्कनुपर्छ केटा है। तर जाउँ त।
ल के भइरहेछ, कस्तो भइरहेछ?
हामी चाहिँ अब भर्खरै यहाँ कालिन्चोकको प्रवेशद्वारपट्टिबाट अगाडि बढिसकेका छौँ।
मन्दिर जाने बाटो है त यता।
60-70 मात्रै है एलिभेसन।
हजुर कति कति रहेछ?
अब यस्तो 70 मिटर भनेपछि अब हामी लगभग 3650 3670 जति आइपुग्यो होला। हिँड्यौँ यार, तर दामी हिँड्यौँ, एकदम रमाइलो लागेको छ। अलिक नाक पोलिरहेको छ होइन, अलिअलि 3720मा छौँ अहिले हामी।
टटेर
पुरै भिलेज त्यहाँ छ। 3720मा यस्तो दामी बनाएको छ।
अझै 70 छैन है।
यस्तो यो डाँडामा ठ्याक्कै टुप्पोमा जाने, यो बाटै बाटो उताबाट घुमेर।
कति ठाउँ झरेको छ?
सुनकोसीको शिर है त ल यो। रे के आज
सही कुरा, सही हो।
सिरै हो नि।
सुनकोसीको शिर हेर्नुहोस् यी।
तामाको पनि सिरो,
यसरी पानी झर्छ।
तामाको पनि सिरो,
तामाकोसीको उताबाट यो सुनकोसी।
यार कस्तो झरेको है पानी, वा।
तामाको पनि भन्छ उता।
जल है, जलपान गरेँ। नुनिलो छ त।
अनि त्यो होइन त्यो नुन्नु हुँदैन त, त्यो पर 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 चाट्छ त्यो के हो
हातको पसिना चाहिँ होला नि होइन?
यहाँ हाम्रो साथीहरू चाहिँ टक्क जल खाँदै हुनुहुन्छ है। डाइरेक्ट जल खानु पाइन्छ यहाँ, यसरी आउनु सक्नुहुन्छ, यसरी खानु सकिन्छ यहाँ जल।
सुनकोसीको यो मुहान
जल खानुभयो समरजीले नि। मेरो टाउको देखाइ निको भइजा त यार। अनि जल हालेपछि निको हुन्छ कि यसो टाउको देखाइ निको हुनु पऱ्यो।
ल
टाउको देखाइ निको होस् त। हे भगवान्, हे कालिन्चोक माता, यो अल्टिच्युडमा आउने बेलामा टाउको दुख्छ अलि धेरै, यो निको होस् है। ल ल ठिक छ नि त दाइ।
बवाल छ, बवाल।
पानीको बोतल ल्याउनु ल,
होइन पो
हो त्यहाँ हातमा यस्तोमा राखेको छन्। अनि यसो एक दुईवटा
म त उसलाई लिइदिइहाल्छु नि।
अरूलाई लिँदैन न।
अहिले चाहिँ हामी 3720 मिटरमा छौँ। मान्छेहरू हिँडिरहनु भएको छ, खासै गाह्रो भएन। 3300बाट हामी 3700 आयो, कति 400 चान्चुन त हामी हिँडिसक्यौँ। अझै 70-80-100 मिटर हामी हिँड्छौँ। तर हिँड्दा पनि खासै समस्या छैन। केवलघरमा धेरै ठुलो लाइन बस्नुभन्दा यो यङ हुनुहुन्छ भने हिँड्दा ठिक छ। It's around 3760 70 meter heights, ठ्याक्कै आकाशको मुनि छ। रमेश भाइ के छ, कतिको गाह्रो भइरहेछ?
हजुर दाइ, गाह्रो त छैन दाइ, गाह्रो त छैन होइन। टाउको दुखाएको थियो अलिअलि, त्यो टाउको दुखायो भने रेगुलर प्रब्लम हो होइन। यो अब जुगल जाने बेला पनि दुख्छ, मिङ्गुरकोमा जाने बेला पनि दुख्छ होइन, घरमै सोचिरहेको पनि दुख्छ।
दुख्छ तर यसो त अटोमेटिक नै दुख्ने भयो। 3800 मिटर आइसक्यो। मैले भने होला राणाले बनाएको साँगु छ नि भाइ, यहाँनिर छ कि त्यो फलामको साँगु, त्यो साँगुको केही स्टोरी होला क्या है।
यहाँ छ, थाहा छ मलाई।
ल मजाले
घन्टी टिनी नि
ल सही छ। प्लेन त यार यहीँ पो छ त भाइ, के हो?
यो प्लेन त तल छ त,
अँ यार के हो यार, साइको पऱ्यो त यार, होइन त?
तारा एयरको हो कि के हो यो?
के हो यो?
तल्लै उठिरहेछ है, है
ला यार होइन नि, यसरी उड्ने हो र?
डर लाग्ने उड्दो रहेछ यार त, सबै डाँडा काँडा देखिँदो रहेछ, कालिम्पोङ सालिम्पोङ सबै देखिँदो रहेछ।
हो र भने यो उडेर हो कि के भएर हो? कहाँबाट उडेर आयो?
राम्सापट्टि
म त प्लेनै तल देखेँ यार है, हामीभन्दा तल प्लेन यार। के त के लस त गरेन नि त्यसले,
त्यसले धेरै रिस्क लिन्छ अहिले।
होइन लस त भएन नि डिरेक्सन,
यता त थिएन यार, यता रुटै होइन।
यो त रुटै छैन है।
त्यो त लगभग त्यो त त्यहीँ भ्यालीबाट आयो भने त्यो माथिको
गइरहेछ
अँ
डाँडाको जति हाइट पनि थिएन क्या त्यहाँ त।
गइरहेछ।
त्यो रुट त कति, यो त रुटै छैन नि,
ए भेटिसक्यो रुटु।
होइन नि भाइ। त्यो कहाँ त्यति मुनि रुट छ त यार?
स्वर्ग यतै पनि हुनसक्छ। तन मन ध्यान एक गरेर दर्शन गर्नुहोस्, सोचेको कुरा पुरा हुन्छ।
कस्तो छ त अहिले फिल?
एकदम बबाल।
हजुर पुरा रिलिजियस भाइब्स छ पुरै।
अब ढोग्नु पऱ्यो होइन त, के होइन?
नमस्कार गर्ने हो, पानी हात दिनुपर्छ।
हट्टो हाम्रो हट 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 गरेर नि।
ल हामी, ल हाम्रो यहाँ काकालाई के भन्नु छ त?
एकदम
पानी हालिदियो हाल्नु थोरै, पानी हालिदिएर रोसेको थोरै। ओहो सानो मान्छे, हाल हाल यहाँ नै हाल त पानी थोरै, विशेष यहीँ हाल।
फर्कनु छोडिदियो त्यहाँ पानी चढाए। भगवान्भन्दा पछि बन्यो कि पैसा केही छैन।
के भने के भएन? बहिनी बहिनी नमस्कार गरेको भगवान्लाई। कस्तो ज्ञानी मान्छे रहेछ, आइडी कार्ड लगाएर आउने रहेछ। ल भगवान्ले राम्रो गरोस् तिम्रो।
ल प्रसाद
डिस्काउन्टहरू पनि के बोल्छ
ए यही हो क्या, यो चाहिँ यो यदि यो साँगो नभइदिएको भए चाहिँ दुईवटा डाँडा बिचबाट यो वारबाट पार जानु सक्ने ठाउँ थिएन।
भाइ पुल
यो चाहिँ राणाले आएर घोडामा लिएर आएर ऊ बेलामा राणा कालमै यहाँ चाहिँ साँगो हालेको भन्ने एउटा अब भनाइ छ। मलाई जसबाट त्यो सत्य पनि होला, किनभने अब त्यतिखेर साँगो ठुलो कुरो थिएन र कालिन्चोक माता उत्पत्ति भइसक्यो अथवा के भइसकेको अवस्थामा चाहिँ यो पुलले चाहिँ त्यतिखेर अहिले पनि ठुलो काम गरेछ। यो पुलले चाहिँ ठुलो ठुलो काम गर्छ।
नलिँदै मान्छ सही आइरहेछ है।
बवाल छ।
बबाल बबाल गइयो गइयो पुग्यो, हामी पुग्यो नि त।
रमन त्यहाँ बस्यो नि 3-4 दिन
फाइनल्ली आइयो नि त। जय
होइन
अब गएको छु त्यसो भए कि जाने?
पर्दैन, बाहिरबाट दर्शन गर्ने हो पुरा। एउटा यहाँ दर्शन लाइनै छ होइन त।
जान्ने मान्छेले चाहिँ यो पनि लिएर जाए
भिड नि, भित्र मिल्दैन नि।
किन मिल्दैन? ए ल हामी कालिन्चोक आइपुग्यो, भित्र लान मिल्दैन अरे होइन। अब हामी अपडेटमै छौँ तपाईँहरूसँग। कस्तो लाइन रहेछ यार, ओहो। कालिन्चोक, कालिन्चोक भगवती मन्दिर दोलखा। तपाईँ अहिले 3842 मिटर उचाइमा हुनुहुन्छ अरे। ल
3842 मिटर भएभरि उसमा चाहिँ हाम्रो कम्पासमा चाहिँ कम देखायो।
3842 मिटर हाइट।
यो चाहिँ अब उहाँहरूले 3842 मिटर भन्नुभएको रहेछ है। ठिक छ ल, 3700।
हिमालले सही देखिरहेको छ यतातिर, हिमालले सही देखिरहेछ। गोपुरमा चाहिँ अलिक नदेखा हुनसक्छ होइन।
ठिक छ ल, कालिन्चोक माता की जय।
जय कालिन्चोक माता की जय, कालिन्चोक माता की, कालिन्चोक माता की,
जय।
कालिन्चोक माता की। अब भित्र क्यामेरा लान मिल्दैन, हामी अब भित्र दर्शन गरेर आउँछौँ। भिडियो बनाउन 11:59।
अब के गर्ने त, हामी फर्किने कि? टिका चाहिँ लाउन काका त जुत्ता सुत्ता फुकालेर गर्छ नि त।
काका अलि अलि बढी नै छ। टिका लाउनु पऱ्यो क्या।
तैँले फिल्म बनाउनु लाग्छ क्या।
यताबाट सिना छैन नि, यताबाट चाहिँ आउँछ नि।
ल
ल हामी चाहिँ अब यहाँ अग्रजहरूबाट टिका, यहाँ मध्येको अग्रजबाट टिका ग्रहण गर्दैछौँ।
ल कालीचोक माताले हाम्रो भाइको सबै सधैँभरि राम्रो र सुख समृद्धि होस्, सबै राम्रो होस्। ल यता काका, यहाँ काकालाई पनि लाउने हो र के हो?
ल
काका त कमल अङ्कलको मेरो बाबु काका हो, त्यो हिसाबले पनि म त काकाको काकै हो।
यहाँ अग्रज
काका सरोज भाइको पनि सबै राम्रो होस्, उन्नति प्रगति होस् होइन,
निरोगी होस्
दाइ ल्याउनु त, प्लास्टिक ल्याउनु त।
कालीचोक माताले रक्षा गरून् होइन, सबै राम्रो होस्।
खै त यहाँसम्म त, यहाँ अब यहाँसम्म त।
समर भाइको पनि पाला आयो यहाँ।
ल यहाँ लियो त।
यो भिडियो आउनुपर्छ है।
हामी यहाँ सबै ग्रुप फोटो नि खिच्नुपर्छ ल दाइ।
है हाम्रो समर भाइको अब अहिलेसम्म प्रगति यहाँ चाहिँ चाइल्डकोटमा आएर भेट्यो। अझै अझै ठुल्ठुलो इन्जिनियर बनोस्, अझै ठुल्ठुलो हाकिम होस्, कालीचोक माताले सबै मन्दिर चाहिँ पुरा गरोस्, सुख शान्ति समृद्धि। होइन ठिक छ होइन, म सिक्दैछु है केटा हो, अलिकति बिस्तारै चाहिँ सिक्दैछु म।
ठिक छ दाइ। कसलाई भन्ने होला त यार। ब्रदर एउटा फोटो खिचिदिनु मिल्छ हाम्रो ग्रुप फोटो? ओ दिउँ त दाइ क्यामेरा दिनु। ए तेरोबाट खिचौँ। सन्तोष दाइ आउनु ल, ग्रुप फोटो खिच्ने समरकोबाट।
अरू मोबाइल दिनु कसको मोबाइल हो?
दिइसक्यो समरको राम्रै आउँछ।
ठिक छ होइन, फोटो चाहिँ पाउनु पऱ्यो, फोटो चाहिँ पाउनु पऱ्यो।
ओ यहाँ आउन काकातिर।
ओ काका आऊ,
ल अलि राम्रो बस्छ त।
अलिक दाजुभाइहरू बसौँ नि यहाँ ल, यस्तो स्टाइलमा सादा स्टाइल। ए ल thank you very much.
Thank you भाइ, thank you, धेरै धेरै धन्यवाद यार तिमीलाई।
तामाङ हो
तिम्रो नाम?
समीर तामाङ।
ल धन्यवाद ल समीर भाइ।
यहाँ तामाङ होइन, TAMANG देखेँ भाइ त, TAMANG Tamang हो।
अँ तामाङको ड्रेस रहेछ।
Thank you very much भाइ।
धन्यवाद भाइ है।
होइन सर, त्यस्तो होइन, हामी खानु हो, तपाईँहरू अब खाने इच्छा गर्नुभयो, त्यही भएर हामीले
चियाको पैसा तिर्नु, चियाको पैसा तिर्नु खानु,
यो चाहिँ के हो?
पर्दैन, चियाको पैसा पर्दैन, थोरै थोरै सबले
ए चियाको पैसा पर्नु। वाह यार के समस्या, वाह यार यो त दामी काम पो रहेछ। ल ठिक छ,
अनि
खाना खाएर आइहाल्यो, अब चिया पर्दैन होइन, बिहान एकपल्ट हो।
बुझेँ बुझेँ,
सहयोग नि गर्दैन अलिअलि हामी।
सही पनि हाल्दैन,
अलिअलि उहाँहरूलाई पनि दिनु सर, थोरै थोरै हाल्नुहोस्,
छैन ठिक छ, छैन ठिक छ। अनि तपाईँहरू लिनु पहिला
क्यासै 100
चिया सर्भिस त्यति अब पखान एकछिन।
सही छ, दामी काम गरेर गरिदिनु,
सहयोग गरिदिउँ न होइन, यति नै रहेछ होइन, परेन ठिक छ होइन होइन ठिक छ ठिक छ होइन।
ल सर, नाम भन्नु हजुर, लेखाउनु हजुर।
खाइदिनु त छ कसैलाई।
जेट प्याक नेपाल
धार्मिक सांस्कृतिक
ल छ सर,
का चिया हाल्नु नि त तपाईँ।
मोमो त किन सबै खाउँ
ल हाल्नु त चिया हाल्नु।
मजाले हाले खानु सर। ल
समर कता हो?
यहाँ चिया खान, यो नरिवलतिर लगाइरहेको छ फेरि।
ल ल thank you. एउटा त्यहाँ सबै तानिहाल्नु
चियाको चाहिँ यो फ्री सर्भिस हो है यो, होइन दाइ? चियाको फ्री सर्भिस होइन त?
समात्नु
यो चाहिँ यसरी अनि रेट लिनु हुँदो रहेछ दाइहरूले।
यही मुनि छ है यो, अब तल यही घर ठुलो घरको मुनि छ।
जसले गर्न सके नि हुन्छ, नसक्नेलाई त्यस्तो कर छैन होइन दाइ?
हावा यो मुख
हजुर
नसक्नेलाई कर छैन।
छैन हो सर, यो हामी खाने ल्याएको हो होइन, खानेले दिन्छौँ हामी, त्यस्तो होइन सर, यो खाने चिज त हो फेरि।
ल भयो दाइ भयो, यसो चिया है त ल। मिठो छ ल यार, कस्तो छ? मिठो छैन त?
कस्तो बवाल छ क्या, अर्कै छ क्या टेस्ट।
धन्यवाद है,
छ त हजुर।
धन्यवाद छ। ल चेस
चेस ल चिया चेस।
लास्टमा त्यसलाई बिस्कुट नै छ त भनेर सोध्नु लास्ट। ल अब यस्तोमा चाहिँ बजाउनु कि कालीचोक दर्शन। हेलो, फाइनली हामी हाम्रो टप डेस्टिनेसन 3780 3800 मिटर्सको कालिन्चोक माताको दर्शन पनि हामीले गऱ्यौँ र मैले भाइहरूलाई आशीर्वाद पनि दिएको छु, तपाईँहरूले देख्नुहुन्छ त्यो पछि। र अब हामी चाहिँ यहाँबाट अब यता यो चौरको बाटो हुँदै तल कालीकुरी भिलेज झर्छौँ। त्यसपछि हामी गाडी लिएर बिस्तारै खाना खाएर त्यहीँ खाना खान्छौँ।
त्यहाँ खाना बिस्तारै बिस्तारै तल चरीकोटतिर झर्छौँ।
आशीर्वाद दिएको उहाँहरूले हेरिसक्नुभयो क्या, यो पछि आउँछ कि यो भिडियो।
यसो भयो। ए हो र, ल तपाईँहरूले आशीर्वाद चाहनुहुन्छ, बाहुन चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला, फोन नम्बर तल राखिदिनु होला, म पूजापाठ गरेर आउनु रेडी छु।
डस्टबिन चाहिन्छ भने यता
डस्टबिन चाहिन्छ भने चाहिँ यता सम्पर्क गर्नु होला। ल हस्, धन्यवाद सर। के नरिवलमा केही जोडतोड लाग्नुभयो त?
अनि सबैलाई प्रसाद बाँडौँ भनेको।
प्रसादको लागि तयारी गर्दै हुनुहुन्छ है हाम्रो सरले चाहिँ फेरि। अब भात खानतिर जाउँ यार दाइ, भोक पनि लाग्यो होइन। कति बज्यो?
चिया सर्भिस फ्री अफ कस्ट हो है, एकदम मिठो छ।
12:10
कति रे?
12:10
12 बज्यो। ल
ठिकै छ नि, 1 बजी पुग्ने भनेको कुरा राइट त होइन।
त्यहाँ त जाने ल।
त्यहाँ अलिअलि अब हिउँ रहेछ, अब एकछिन भयो नि अब हिउँ देखाउँछौँ हजुरहरूलाई त हामी।
अब यो बाटो हुँदै जाने नि त हामी।
हामी एकछिन अब हिउँ खेल्छौँ है, अब हाम्रो यो लास्ट होइन खेल्छौँ नै, हाम्रो यो लास्ट चाहिँ यो टुरको लास्ट रमाइलो हो।
खेल्न त के खेल्छौँ, देखाउँछौँ हामी लास्ट रमाइलो।
रमेशहरूले एकदम राम्रो मिहिनेत गरेको छ होइन। अहिले तपाईँहरूलाई हामीले 700 मिटरको नेपालको अल्टिट्युडदेखि 3800 मिटरसम्मको इलेक्ट्रिकको नेपालमा भएको विकास देखायौँ होइन।
होला।
तपाईँ इभी गाडी लिएर यतिको ठाउँमा thank you.
म टुक्राउँछु Prasad Kuri village.
अब हिउँ खेलेर रमाइलो गर्नुहुन्छ ल। खै न अलिअलि
यस्तो तल हिँडिरहेको छौँ है हामी।
त्यसै रुटै हो। मलचरी
अलिअलि भयो नि छ है हिउँ, ल अलिअलि भयो नि छ है हिउँ। यो चाहिँ केबल कारको लाइन हो है त। ल कहाँ मऱ्यो अरे यो?
यहीँ कालिम्पोङको बनायो
है मिठो हुँदो रहेछ
बम्बई छ यसो दुध चाहिँ कहाँबाट आयो थाहा नि, तर पाक्नु के अरे बनाउनु चाहिँ यहीँ बनाएको क्या,
यस्तै।
दुधै दुधको के त
जिम्मु त यस्तो बाख्ना आउँछ नि दाइ, दालमा हाल्ने कि
जिम्मो त्यति मन पर्दैन। के खाने त भाइ,
केही नखाने अब जाने।
लोकल चक्लेट
यो खाइहाल्यो, खाइहाल्यो।
यो भर हा भाइ, हामी यहाँ आउने बेलामा उति तलतिर किन, जाने बेलामा माथि बिचमा परेको तिमी।
ल त अर्कोतिर आउला भाइ, ल
ल है त, केही छैन। ल कालिन्चोक दर्शन गरेर फर्क्यौँ त हामी नि,
कति पछिको भिडियो क्या यो पेटैमा बात,
भोकैमा लाग्यो ए हजुर,
पेटैमा
पेटैमा जोड रे,
ए भोकैमा लाग्यो पेटैमा के खाइजाला रे,
मटनमा झोल हालेर, अचार र तरकारी मोलेर,
हामी त्यसलाई के को मासु भात भने,
खान त पाए हुन्थ्यो नि।
हामी मासु भातै भनेको केटा हो, मासु भात के भने हो, के को मासु भात भने?
मटनमा झोल हालेर,
मटन ग्रेभी भने होइन हामीले,
अचार र सब्जी मोलेर।
मटन ग्रेभी जसरी पनि जान्छ घोटेर यो उकालो हो क्या घोट्ने, भरे ढुङ्गासँग चढाएर भने लैजाउँ होला होइन।
हो त्यसमा त
उकालो चाहिँ अप्ठ्यारो भयो नि हिजो।
हावा हाल्नुपर्छ केटा, अहिले 10 मिनट चाहिँ हावा हाल्नुपर्छ, दाङदुङ हावा हाल्यो, दाङदुङ हावा हालेर उठाएर टायर अलि 2-3 इन्ची उठाएर
हाल्नु छैन पम्प त्यसमै। ओके
ल ल्याउनु त यहाँ लोकल केरा रहेछ यार, दाइले राखिरहेको रहेछ यार,
आज सानोलाई बोलाएर
कहाँबाट झिकाएर हिँड्छ नि ठिक्क भयो।
सही यार दाइ। केरा है,
टायर झिक्नु पऱ्यो क्या
टायर हाल्ने, टायर हाल्ने के हाल्ने? ल अब चाहिँ हामी कालिन्चोकलाई गुड बाई गर्दैछौँ है त।
साँच्चीकै बढेन कि हावा बढेन नि साँच्चीकै है, यहाँ हावा नै बढ्यो यार।
कालिन्चोकलाई गुड बाई गर्दैछौँ।
अँ यार बढेको छैन नि, बढी नै भएछ यार।
ल अब हामी निस्किन्छौँ होइन त, निस्क्यौँ होइन त।
निस्किन्छ पहाडको त हावा अलिकति खोल्नुपर्छ केटा हो,
अब हामी कालिन्चोकलाई के अरे कुरी भिलेजलाई बाई बाई गर्दैछौँ। कालिन्चोकलाई अघि नै बाई बाई गऱ्यौँ। अब हामी चरीकोट गएर खाना खान्छौँ।
पछाडिको टायरलाई चाहिँ खोल्नु पर्ने हावा अलिकति। पिङ्क्यो है, दामी छ ल पिङ्की लालीगुराँस। यो वर्षको लालीगुराँस सिन
कलरफुल हुने वाला, कलरफुल भयो।
कलरफुल लालीगुराँसको। अब लालीगुराँस हामी रातो भेट्छौँ,
यहाँ पनि छ है ऊ लालीगुराँस,
रातो तिनवटा कलरको होइन, सेतो।
रेड व्हाइट पिङ्क तिनवटा कलरको लालीगुराँस भेट्यो आज हामीले।
रेट त यहाँ
तिनवटा कलर लाली जस्तो 3000 मिटरबाट माथि पुग्नुपर्छ। 3000को रेन्ज।
इस यस्तो छ है।
पान्डा पनि छ यहाँ, यहाँ पान्डा पनि छ ब्रो।
भालु नि छ, भालु नि खान्छ।
यहाँ लाली गुराँसै लाली बोटै बोट छ। केटा आओ आओ यहाँ ए कस्तो दामी ठाउँ रहेछ।
रोडोडेन्ड्रन पार्क।
रोडोडेन्ड्रन पार्कमा हाम्रो स्वागत छ केटाहरूलाई। असभ्य असभ्य भाषा
ल ल ट्याक्क यहीँ लाली गुराँस।
सर्ट फुलेको छ। रोडोडेन्ड्रन पार्कमा छौँ होइन। एउटा चिल फोटो हाल्नु पऱ्यो यार यहाँ बसेर भयो। म चिल हाल्न चाहन्छु है। ल यसरी है, खै एकदम बवाल है। ल रोडोडेन्ड्रन हेर्नु, रातो पिङ्की, उतापट्टि व्हाइट छ है, एकदम दामी। ल मल्टी कलर रोडोडेन्ड्रन हेर्ने हो भने चाहिँ तपाईँहरू
के हो त यहाँ जङ्गल जङ्गल छ त।
हामी चाहिँ 3 टाइप्स अफ रोडोडेन्ड्रनहरू हेऱ्यौँ, एउटा रेड, एउटा व्हाइट, एउटा पिङ्क। तपाईँहरूले 3 टाइप्स अफ रोडोडेन्ड्रन हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हिजो आजको मौसममा इजिली बाइकमा, गाडीमा जेमा आउँदा नि यो कालिन्चोक जाने बाटोमा अलिकति अब रोड छेउमा सबै टिपेर बिगारिछ, तर अलिक भित्रभित्र एरियामा चाहिँ छ 3 टाइप।
व्हाइट लाली गुराँस छ है यहाँ।
वा ल थियो, तर अब हेरौँ है त, अब यस्तो एरिया छ कि फुलचोकी ठ्याक्कै।
खाना छैन सोध्नु पऱ्यो नि। मटन।
फ्रुटी छ भने फ्रुटी चाँडो ल्याइदिनु ल। फ्रुटी कडा कडा पत्ती छ ल।
खाना छ होइन त? भित्र बस्ने कुन होटेल दाइ हो हाम्रो? खाना खान लाग्यो नि त अब।
हो भोक लाग्यो यार एकदम है। हामी चाहिँ 3 बजे बिहानको भात खाँदैछौँ, हामी यस्तै छौँ।
कति बजी एकचोटि लाइट देखाइदिनु पर्छ मोबाइलमा।
ठ्याक्कै 3 बजे, 3 बजे ठ्याक्कै 3।
ठ्याक्कै 3 बजे। अब भात आउँछ अनि खानु पऱ्यो। भात आयो ल। के छ त हो, के छ त?
आयो नि त भोकले गह्रो हान्ने केटाहरूलाई।
कति बजी खाना लाग्यो हामी? 3 बजे 10 मा खाना आयो। मासु खै मासु, मासु आयो मासु भने अलि अँध्यारो चाहिँ बत्ती छैन भाइ।
बाल्नु पऱ्यो।
बाल्दैन बाल्दैन। चरीकोट। ल अब हामी निस्क्यौँ है त। चाहिँ गरौँ
छुट्टिन मन थिएन यार भाइ, लास्टमा धन्यवाद यार।
ल ल ल ल। अब हामी समरको अफिसबाट चौतारातर्फ लाग्दैछौँ। चरीकोट बजार हुँदै अब जान्छौँ। अब आजको बास चौतारा हुन्छ। अब हामी आउँदैनौँ है, भ्लग स्लगमा आउँछौँ अब।
अब हाम्रो अब भ्लगमा आवश्यक छैन, आयो भने हामी खरीढुङ्गाको भ्यू दिन सक्छौँ एउटा होइन।
भ्लगै यति हो, लास्ट सक्यो। खैढुङ्गा हिजै अँध्यारोमा दिएछ अलिकति।
दिएछ अलिकति अलिक खरीढुङ्गाको तपाईँलाई सिन देखाउन सक्छौँ, त्यति हो। अहिले हामी अब लाग्यो अगाडिबाट।
बाई बाई ल, बाई बाई। हेलो, कताबाट हो हजुरहरू? कताबाट हो हजुरहरू?
हामी 64 ज्योतिर्लिङ्गको दर्शन गर्दै पैदल यात्रा गर्दै हिँडेको।
ए हजुर,
स्वामीजीको नेतृत्वमा आज 5 दिन 6 दिन भयो।
ए
कुशेश्वर आज पहिलो दर्शन गरेर 4 दिन हामी विश्राम गर्दै अनि आज बिहान हामीले हिजो बेलुका नै भीमेश्वर दर्शन गरेर आज बिहान भीमेश्वरको पूजन गरेर पैदल पैदल हामी यहाँ आइपुगेका छौँ।
नारायण, आज त फोन उठायो त तिमीले। कहाँ त्यो खरीढुङ्गा आइसक्यौ?
आज यहाँ पारी त्यो खरी के ढुङ्गा भन्छ
ए ल भइहाल्यो।
खरीढुङ्गा
बसेर भोलि पारेपछि जान्छौँ।
त्यहाँ बास बस्छौँ। अनि भोलि काफेश्वर महादेव दर्शन गर्छौँ।
हजुर
त्यसै गरी 64 ज्योतिर्लिङ्गको दर्शन गरेर पशुपतिनाथको परिक्रमा, बृहत पाशुपत परियात्रा।
हजुर। ए ए ल, धेरै धेरै धन्यवाद।
ल त शुभकामना, शुभकामना सबैजनालाई, सबैलाई शुभकामना है, शुभकामना है, शुभकामना।
ल शुभकामना है हजुरहरूलाई, ल शुभकामना शुभकामना।
ल काठमाडौँमा भेट्ने हामीलाई।
ओके।
अर्गनाइज गरेर पशुपतिबाट 64 ज्योतिर्लिङ्गको यात्रामा हिँडेको।
हजुर। ए, कतिजनाको टोली हुनुहुन्छ हजुरहरूको?
77जना छौँ।
77जना हुनुहुन्छ?
हजुर।
देवघाटबाट हिँड्नुभयो?
देवघाटबाट हिँड्यो भने हिँड्नु चाहिँ यहाँ सिन्धुलीको कुशेश्वरबाट सुरु गरेको हिँड्न चाहिँ।
कुशेश्वरबाट कता?
कुशेश्वरबाट भीमसेन, दोलखा भीमसेन गरेर दोस्रो, हामी तेस्रो उहाँ बाह्रबिसे जाँदैछौँ।
ए, बाह्रबिसे। आज चाहिँ यहाँ खरीढुङ्गा भयो नि?
खैढुङ्गामा बस्छौँ।
ए ल हस्, धन्यवाद धन्यवाद।
हस्।
सिन्धुपाल्चोक प्रस्थान आउँदैछ।
हामीले छोड्यौँ।
सिन्धुपाल्चोक आयो, दोलखा छोड्यो। दोलखा भीमेश्वर नगरपालिका भ्रमण गरिदिएकोमा हार्दिक अनुरोध, हार्दिक बधाई ज्ञापन गर्दछौँ रे।
यहाँ सिन्धुपाल्चोक
अब सिन्धुपाल्चोकतिर लाग्यो हामी। त्यहीँनिर छ त चार्जिङ स्टेसन नि, त्यहीँ अघि नै त्यो गेटनिर।
कहाँ अघि भने पढिसक्यो। ए भनेन नि त हामीले।
यहीँ भयो नि त, यहीँ लस्करै हो।
चार्जिङ स्टेसनलाई खासै समस्या छैन रहेछ यहाँनिर, जति पनि एनफ छ चार्जिङ स्टेसन चाहिँ। इन गर्ने ल
बाई बाई गरिदिनुहुन्छ है त, यहाँ भ्लग इन्ड गरिदिनुहुन्छ सन्तोष दाइले। अब यहाँ पुरै एउटा उहाँलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले हामी लगभग मुडेमा आइपुग्यौँ, लगभग लगभग भन्दा नि हुन्छ, 5-7 मिनट हामी मुडे पुग्छौँ। र हाम्रो यात्रा चाहिँ हिजो सुरु भएको थियो दोलघाटबाट होइन, कि कहाँबाट छ?
हजुर, दोलघाटबाट।
दोलघाटबाट सुरु भएको थियो। खासै म काठमाडौँ आएको थिएँ, रमेश भाइहरू चाहिँ चौताराबाट आएको थिएँ। आइसकेपछि अब त्यहाँबाट सुरु भएको थियो। हाम्रो विशेष योपालि चाहिँ चार्जिङ स्टेसनहरू विषयमा हामीले अलिक जानकारी दिएका छौँ, तपाईँहरूलाई यसो हेर्नु होला। त्यसपछि हामीले यहाँ लगभग 3 थरीको लालीगुराँसहरू धेरै देख्यौँ। विशेष गरी यो खरीढुङ्गा पटेपछि र खरीढुङ्गाको एरियामा 3 थरीको लालीगुराँस, यो पिङ्क, व्हाइट र रेड। त्यसपछिबाट अब हामी माथि कालिम्पोङसम्म रोडहरू सबै राम्रै छ, एक दुई ठाउँमा अलिकति अप्ठ्यारो छ। सानो गाडी लिएर आउनेहरूले चाहिँ अलिकति विचार गरेर माथि देउरालीभन्दा अलिक माथि गएपछि अलिकति अप्ठ्यारो छ, यसो सोधपुछ गरेर मिलाएर आउनुभयो भने पुग्नु सक्नुहुन्छ। बाइक स्कुटरलाई खासै समस्या छैन। इन्जोय भयो, एकदम रमाइलो भयो है। Thank you very much Ramesh भाइ, सरोज भाइलाई पनि, र हाम्रो समर भाइलाई पनि भन्दै अब हाम्रो यो कालिन्चोक इभी एन्ड रोडोडेन्ड्रन ट्रिप चाहिँ यहीँ इन्ड भएको। अब म यहाँ जानकारी गराउँछु। धन्यवाद। ल bye bye,
Bye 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 bye, ल बाई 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 काका।
good night.
ल समरीले अघि नै बाई भनिसक्यो है त। Bye bye.